नमस्कार, बेलाको बहसमा स्वागत छ। म साहस नेउपाने। आज हामी नेपाली काङ्ग्रेसभित्रको विवाद, त्यसमा आएको विभाजन र त्यसले राष्ट्रिय राजनीतिमा पार्न सक्ने प्रभावका विषयमा छलफल गर्दैछौँ। नेपाली काङ्ग्रेस देशकै पुरानो र विघटित प्रतिनिधि सभाको सबैभन्दा ठुलो दल, त्यो दल जसले नेपालको लोकतान्त्रिक आन्दोलनमा अहम भूमिका र नेतृत्वदायी भूमिका खेल्दै आएको पार्टी, त्यो पार्टीको विभाजनले राष्ट्रिय राजनीतिमा पक्कै पनि प्रभाव पार्ने नै छ। जतिखेर चाहिँ यो निर्वाचनको पूर्व सन्ध्यामा जसरी यो पार्टीमा विभाजन आयो, यसले चाहिँ लोकतान्त्रिक पद्धतिमै पनि प्रभाव पार्ने हो कि भन्ने खालको चिन्ता र चासो पनि प्रकट भइरहेको पाइन्छ। सँगसँगै यो पार्टीको विभाजन राजनीतिक रूपले पार्टी विभाजन भए पनि यसको अब कानुनी निरूपण कसरी हुन्छ भन्ने अर्को चासोको विषय छ। आज हामी मूलतः यिनै विषयमा केन्द्रित रहेर एकजना पाका र अनुभवी राजनीतिज्ञसँग कुराकानी गर्दैछौँ। उहाँ हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीका नेता राजेन्द्र प्रसाद पाण्डे। राजेन्द्र प्रसाद पाण्डेसँग हामीले यो विषयमा कुरा गर्नुको मुख्यतः दुईवटा कारण छन्। किनभने एक त यो काङ्ग्रेसको विभाजनलाई वामपन्थी कोणबाट कसरी हेरिएको छ भन्ने पनि एउटा विषय छ भने अर्को चाहिँ 2078 सालमा तत्कालीन नेकपा विभाजन हुँदा होस् या त्यसपछि नेकपा एमाले विभाजन भई नेकपा एकीकृत समाजवादी गठन हुँदा किन नहोस्, यसको कानुनी प्रक्रिया र निर्वाचन आयोगसँगको समन्वय र सम्पर्कमा उहाँले नै भूमिका खेल्नुभएको थियो, उहाँले नै त्यसको नेतृत्व गर्नुभएको थियो। त्यस कारणले गर्दाखेरि पनि यो काङ्ग्रेसको विभाजन, यसले लिने अब कानुनी कोर्स र अबको प्रक्रिया के हुन्छ भन्ने विषयमा उहाँका अनुभवसहित उहाँका भनाइहरू हामी सुन्नेछौँ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। स्वागत छ, धन्यवाद यहाँलाई।
धन्यवाद।
यो जेनजी आन्दोलन जुन भदौ 23 र 24 गतिको जेनजी मुभमेन्ट, त्यसले चाहिँ एउटा समाजमा ल्याएको ध्रुवीकरण, सँगसँगै यो पार्टीहरूमा पनि एउटा चाहिँ रिफर्मको चाहिँ जुन एउटा माग मुद्दा थियो, त्यो हुँदै यो अहिले कङ्ग्रेसको विभाजनसम्म आइपुग्दाखेरि यो समग्र परिस्थितिलाई यहाँले कसरी हेर्नु भएको छ, यहाँबाट सुरुवात गरौँ।
हाम्रो त्यति बेलाको नेपाल कम्युनिस्ट पार्टी विभाजन भएर हामी विद्रोह गरेर 2078 सालमा हामीले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी बनायौँ। त्यो पार्टी बनाइसकेपछि
त्यतिखेर त अझ एमाले र माओवादी चाहिँ छुट्टिएको, त्यसपछि फेरि एमालेको विभाजनमा हजुरहरूले एकीकृत समाजवादी बनाउनु।
हो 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 नेकपा एमाले र माओवादी थियो, त्यो छुट्टियो। छुट्टिसकेपछि एमाले भित्रबाट पनि हामीले विद्रोह गऱ्यौँ र हामीले केही नीतिगत कुराहरूमा फरक मत राखेर मतलब पार्टीको अध्यक्ष एउटा लोकतान्त्रिक पार्टी कम्युनिस्ट पार्टीको अध्यक्षले म नै राज्य हुँ भन्ने टाइपको व्यवहार गर्दै लेनिनवादी सङ्गठनात्मक सिद्धान्तलाई नै पूर्ण रूपले अवज्ञा गर्दै जुन ढङ्गले उहाँले भूमिका निभाउन थाल्नुभयो र एकलौटी शासन गर्न थाल्नुभयो, हामीले कम्युनिस्ट पार्टीभित्र बहुमतको निर्णय, अल्पमत पनि त्यो पार्टीको सम्पत्ति हो भनेर भन्ने गर्छौँ। अल्पमतको विचारलाई पनि त्यसरी नै समेटेर लान्छौँ। त्यो सबैलाई कुल्चिँदै उहाँ अगाडि बढ्नु भएपछि हामीले विद्रोह गऱ्यौँ र त्यो विद्रोह गरिसकेपछि हामी उहाँले संसद विघटन गर्नुभयो, पुनर्स्थापनाको लागि हामी फेरि लड्यौँ, पुनर्स्थापना पनि गरायौँ। त्यो अवस्थामा हामी माओवादी केन्द्र, नेपाली काङ्ग्रेस सहित मिलेर हामी सरकारमा पनि सामेल भयौँ। नेकपा एमाले प्रतिपक्षमा बस्न पुग्यो। यद्यपि 75 सालको अवस्थामा जो दुईटा कम्युनिस्ट पार्टी मिलेका थिए,
जेठ 3 गते, 75 जेठ 3 गते
त्यसबाट 2/3 मत पुग्नलाई जम्मा जम्मी 8 सिट मात्रै कम थियो। त्यो बेलाको सरकारले हो, त्यो बेलाको 7वटा प्रदेशमध्ये 6वटा प्रदेशमा कम्युनिस्ट पार्टीको सरकार थियो र त्यो धेरै ठुलो काम हामी गर्न सक्थ्यौँ।
जनताको अपार समर्थन थियो सङ्घीय सरकार।
आज हामी जेनजी भदौ 23-24 को कुरा गर्छौँ नि, यो सबै त्यही बेलादेखिको थुप्रिँदै आएको समस्याहरूको विस्फोट हो। त्यस हुनाले हामी धेरै काम गर्न सक्थ्यौँ, सुकुम्बासीको समस्या समाधान गर्न सक्थ्यौँ, दलित, महिला, मजदुर, भूमिहीन सबैका समस्या समाधान गर्न सक्थ्यौँ, राष्ट्रियताको संरक्षण गर्न सक्थ्यौँ, बलियो राज्य बनाएर लान सक्थ्यौँ, बेरोजगार युवाहरूलाई रोजगारी दिने विभिन्न खालका अभियानहरू चलाउन सक्थ्यौँ। हामी पूर्वाधार निर्माणका ठुला ठुला काम मात्र नभएर त्यो जनस्तरीय जनताको जीवनसँग सम्बन्धित, जनताको दैनिक जीवनसँग सम्बन्धित कार्यक्रमहरू पनि हामी धेरै गर्न सक्थ्यौँ। हाम्रो ध्यान त्यता पुगेन। शासन चलाउनमा, शासनमा पुगेपछि भयो, त्यस्तै खालको स्थिति रह्यो। त्यो घमण्डले हामीलाई कम्युनिस्ट आन्दोलनलाई धेरै धेरै पछाडि पुर्यायो र हामीले बाध्य भएर आफैले बनाएको पार्टी, मैले त भन्ने पनि गरेको छु, आफैले बनाएको पार्टी विद्रोह गरेर हिँड्यौँ, बिख पिएर हामी यो बाटोमा लाग्यौँ। हामी आफैले बनाएको थियौँ। स्वयं हाम्रो नेता माधव नेपाल 2032 सालमा कोअर्डिनेसन केन्द्र भन्ने सङ्गठन निर्माण गरेर, जति बेला केपी ओलीहरू जस्ता मान्छे सबै जेलमा थिए, त्यस्तो निर्माण गरेर सङ्गठन गरेर छरिएको कम्युनिस्टलाई जोड्दै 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 35 सालमा माले, त्यहाँबाट गएर 47 सालमा एमाले बनाउँदै एउटा शक्तिशाली कम्युनिस्ट पार्टी निर्माण गर्ने कामहरू गरिरहेको थियो। त्यो सबैलाई पानीमा हाल्ने काम भयो। यस्तो स्थिति हो। यो सबै कुरा जो विगतमा शासनमा पुगेर जनतालाई हामीले चुनावको बेलामा जे बोल्छौँ, जे सम्बोधन गर्छौँ, त्यो सबै कुरा जनताले चाहिँ सम्झिरहेको हुने, यता हामीले चाहिँ संसदमा गएर पुरा गर्न नसक्ने जो परिस्थिति सिर्जना गरियो, यसले गर्दाखेरि सिँगै देश आजको यो स्थितिमा आइपुग्यो भन्छु म। आजको स्थितिमा आइपुग्यो। र यो भाद्र 24 गतेको जेनजीले 23 गते जो उनीहरूले विद्रोह गरे, उनीहरूको विरोध प्रदर्शनमा मुख्य कुरा उनीहरूले उच्चारण गरे भने त भ्रष्टाचार नियन्त्रण गर, व्यथितिपूर्ण व्यवहार बन्द गर,
सुशासन र सामाजिक सञ्जालमाथिको प्रतिबन्ध अन्त्य गर्नु पर्यो
मुख्य कुरा उनीहरूको सुशासनकै कुरा थियो। आज हामी जेनजीले भने भन्दै जे जे मन लाग्यो त्यही त्यही जोड्ने गरेका छौँ, त्यस्तो होइन। त्यो पुस्ताले के खोज्यो भन्दा अड्डामा जाने बित्तिकै उनले लिएर गएको काम किन बनेन भनेर नि कसैले भन्दैन, काम बन्दैन, होइन? सानो सानो कामको लागि पनि जाँदाखेरि धेरै पटक धाइरहनुपर्छ, अड्डा धाउनुपर्छ, सानो कामको लागि पनि पैसै खर्च गर्नुपर्छ, व्यक्तिलाई खुवाउनै पर्छ, भनसुन गर्नुपर्छ।
लाइन बसिरहनु, भनसुन गर्नुपर्छ।
यो सबै जो व्यथिति हुँदै गयो, त्यो व्यथितिबाट युवाहरू वाक्क भए। एक दोस्रो कुरा, हाम्रो देश दुनियाँले कुरा गर्दा, नेताहरूले पनि भन्दा, पार्टीका ठुला ठुला बैठकहरूमा पनि भन्दा के हुन्थ्यो भने अपार सम्भावनाको देश हाम्रो, जलविद्युत उत्पादनमा भन्यो भने यस्तो देश, यति धेरै जल स्रोतको भण्डार हो भन्थ्यो। अब अर्कोतिर पर्यटकीय महत्त्वको हिसाबले संसारको चारवटा ठुला धार्मिक सम्प्रदाय मध्ये दुईटा धार्मिक सम्प्रदायको अब नेता भनौँ, धर्मगुरु भनौँ, मन्दिर भनौँ, जे भनौँ, लुम्बिनी पशुपतिनाथ यहीँ छन्, होइन?
त्यहीँ छ र हिमालयहरू यहीँ छ,
सारा चिज छन्। यत्रो पर्यटकीय सम्भावना भएको देश। यति मात्र होइन, संसारका झन्डै 200वटा जति देशमा पाइने हावापानी हाम्रो एउटै देशमा पाइन्छ। हिमालमा जानुहोस् -50, 55, 70 डिग्री सेन्टिग्रेड तापमान छ। मधेसमा जानुहोस् +45, 50 डिग्री सेन्टिग्रेडसम्म सबै खालको हावापानी पनि पाउँछौँ। जो जो हावापानीमा जे जे हुन सक्छ ती सबै कुरा हामी एउटै भूमिमा त्यो सबै प्राप्त गर्न सक्छौँ।
पाइन्छ। सांस्कृतिक वैभव त त्यत्तिकै छ हाम्रो।
सबै यस्तो सम्भावनाको जे जुन देश हो, यस्तो सम्भावनाको देशलाई हामीले ठिक ढङ्गले लान सकेनौँ। त्यो युवाहरूमा एकदमै धेरै जब उनीहरूले बुझ्दै गए, पढ्दै गए, सामाजिक सञ्जालले नै उनीहरूलाई चलाक बनाउँदै गयो, त्यो कुराले उहाँहरूको पनि त्यो जोड हो। त्यसो भएको हुनाले यो सबै स्थिति को जिम्मेवार मूल राजनैतिक दलहरू हो।
यो सर, मैले हजुरलाई यो हजुरले यति लामो पृष्ठभूमि भनिसकेपछि यो कङ्ग्रेसमा जुन अहिले एक खालको विभाजन आयो नि, यो चाहिँ यसको पनि कारण त्यही पृष्ठभूमि जोडिन्छ भन्न खोज्नुभयो हजुरले?
यिनै कुराहरू जोड्नु। म 2048 साल, 51 साल, 56 साल, 70 साल, 74मा म प्रदेश सभाको सदस्य भएँ, 79 साल, यी सबैमा म केन्द्रीय संसदमा छु।
मुख्यमन्त्री पनि हुनुभयो नि। हजुर
म त्यो केन्द्रीय नेपाली काङ्ग्रेसको नेताहरू शासन सत्तामा बस्दा उनीहरूको रोल, उनीहरूको रूप रङ्ग, उनीहरूको भूमिका त्यो सब देखेको छु। भन्ने बेलामा प्रजातन्त्र समाजवादका कुरा गर्ने होइन, समाजवादका कुरा, त्यो समाजवाद हामी पनि भन्ने, तर त्यो जनता निर्वाचनको बेलामा जनता सम्झने, निर्वाचन सिद्धिएपछि जनता बिर्सने, त्यो जनताका मागहरूलाई सम्बोधन गर्नको लागि हामी पुग्ने कुरामा बिर्सने, यो जो प्रवृत्ति रह्यो यसले पनि आज यो पार्टीभित्रको यो विध्वंस मचेको।
हजुर
म तपाईँलाई किन विध्वंस भयो होला, अहिले यो पार्टीमा किन त्यो ठाउँमा पुग्यो होला भन्दा दुनियाँ कुरा त राजनीतिक लेप त जे जे लगाए नि हुन्छ। अहिलेको ठुलो लडाइँ भनेको त्यो प्रतिनिधि सभाको प्रत्यक्षको टिकट कसले बाँड्ने भन्ने लडाइँ हो। त्यो कसले सही गर्न पाउँछ उसले बाँड्ने हो। शेरबहादुरको सिग्नेचर चल्दा शेरबहादुरले बाँड्ने, अब गगन थापाको सिग्नेचर चल्ने दिन आयो भने गगन थापाले बाँड्ने, मुख्य कुरा त्यो। तर त्यो टिकट कसलाई बाँड्ने भन्ने कुरा चाहिँ उहाँहरू दुइटैको प्रश्न छैन, कसलाई बाँड्ने त। त्यो साँच्चै जनताको जीवनस्तरमाथि उठाउनको लागि भूमिका खेल्ने, पार्टीको नीति सिद्धान्त कार्यक्रम बोकेर जनताको बिचमा जाने, राष्ट्रिय स्वाभिमान उठाउने, समाजवाद निर्माणको बाटोमा लैजाने र त्यो गरिब भूमिहीन दलित सुकुम्बासी साराका दैनिक जीवन परिवर्तन गर्नको लागि कार्यक्रम ल्याउने यतातिरको कुरासँग सम्बन्धित होइन। म अहिले पनि देख्दिनँ। मैले उहाँहरूले राखेको कार्यक्रम हेरेँ, चुनाव कतिपटक लड्ने भन्ने भृकुटी मण्डप चुनाव कतिपटक लड्ने भन्ने, कतिपटक प्रधानमन्त्री बन्ने कुरा छ।
भृकुटी मण्डपको कार्यक्रम,
त्यो कुराले मलाई लाग्छ त्यो आम जनतालाई त्यति धेरै फरक पार्दैन। अहिले प्रमुख कुरा हामी यो देशमा यो लेभलसम्मको शिक्षा कम्प्लिट फ्री गर्छौँ हो, हामी यो लेभलसम्मको स्वास्थ्य कम्प्लिट फ्री गर्छौँ, यसरी गर्छौँ, हामी यो खालको सुविधा दिने कुरासँग सम्बन्धित भएर हामी लड्छौँ भन्ने खालको कुरा छैन नि। र त्यसले गर्दाखेरि चाहिँ हामी यो देशको उत्थानको निम्ति, जनताको जीवनस्तर माथि उठाउनको निम्ति हामीले जे भूमिका खेल्न सकेनौँ होइन, राजनीतिक दलहरूले जे भूमिका खेल्न सकेनन् त्यसको परिणति हो जेनजीहरूको विद्रोह। यद्यपि अहिले जेनजीका कुरा भन्दै कसैले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति चाहिएको छ भनेर भने हुन्छन्, कसैले सङ्घीयता खारेज गर्नुपर्छ, यी सबै कुरा अहिले पछिका बनावटी कुरा हुन्, अरू पछि जोडिएको कुरा हुन्।
सर, मैले हजुरलाई यहीँनिर रोकेँ। यो अब जे जे कारणले भए पनि अब एउटा नेपाली काङ्ग्रेस एउटा मुलुकको अघि नै भने जस्तै एउटा चाहिँ लोकतान्त्रिक आन्दोलनमा अग्रणी भूमिका खेलेको एउटा शक्ति हो त्यो। त्यसले चाहिँ खास खास राजनीतिक मोडहरूमा चाहिँ वामपन्थीहरूसँग मिलेर उसले आन्दोलनको नेतृत्व गर्दै आयो र त्यो पार्टीको विभाजन अहिले जसरी भएको छ त्यसको चाहिँ राजनीतिक रूपले त त्यो दुई टुक्रा भइ नै सकेको देखिन्छ। अब यसको मैले आज हजुरसँग कुरा गर्न खोजेको मूल विषय पनि यही हो। अब यसले चाहिँ यसको कानुनी निरूपण किन भन्दाखेरि अब दुवै पक्षले आफ्नो दाबी लिएर त जान्छन् नै निर्वाचन आयोगमा, यसको अन्तिम निर्णयकर्ता त अब निर्वाचन आयोग नभए त्यसबाट अदालतसम्म पुग्ला। अब यसको प्रक्रिया के हुन्छ यसको चाहिँ, किन भन्दाखेरि अहिले हामी त फेरि निर्वाचनको एकदमै सम्मुखमा छौँ होइन, यसको अब यो कसरी हेर्नु भएको छ यहाँले?
एकदम एकदम। पहिला त यो काङ्ग्रेसमा यो यति बेला आएर माघ 6 गते प्रत्यक्षको उम्मेदवारी दिन आइसकेको छ। त्यस्तो बेलामा आज आएर काङ्ग्रेस विभाजनमा हुनु भनेको यो अत्यन्त दुर्भाग्य हो। काङ्ग्रेसका कतिपय नीतिगत रूपमा कतिपय कुराहरू मलाई पनि चित्त बुझ्दैन, त्यो स्वयं काङ्ग्रेसलाई पनि चित्त बुझ्दैन। तर एउटा बलियो पार्टी हो होइन, बलियो पार्टी हो, यसले छहारी दिन्छ भनेर मान्छे पछि लागेको हुन्छ। कम्युनिस्टसँग चित्त नबुझेपछि कहाँ जान्छ भनेर काङ्ग्रेसमा जाने, काङ्ग्रेससँग चित्त बुझेन भने कम्युनिस्टमा जाने। हाम्रो त एक समय त टु पार्टी जस्तै भएको थियो नि त, त्यस्तो खालको स्थिति थियो। र वास्तवमा भन्यो भने यो यति ठुलो पार्टी यो अहिले जुन विभाजनको मुखमा पुग्नु भनेको यो नेपालको राष्ट्रियताको, प्रजातन्त्रको, लोकतन्त्रको जुन अभियान हो, आन्दोलन हो, यो कमजोर हुन्छ, यो कमजोर हुन्छ। यो हामीले लडेर यो नेपाली काङ्ग्रेस पनि संलग्न नभएको भए हामीले संविधान सभाबाट संविधान जारी गर्न सक्दैनथ्यौँ, ऊ सामेल भयो। काङ्ग्रेस तयार नभएको भए गणतन्त्र आउँदैन थियो होइन। काङ्ग्रेस तयार नभएको भए 46 सालको आन्दोलनपछि राजालाई हटाउन, राजालाई कमजोर बनाउन, घुँडा टेकाउन हामी सक्दैनथ्यौँ होइन, कम्युनिस्टहरूले मात्रै गर्न सक्दैनथे। त्यसो हुनाले काङ्ग्रेसको ऐन मौकामा महत्त्वपूर्ण भूमिका छ। त्यसैले पनि त्यो पार्टी फुट्नु हुँदैन, टुक्रिनु हुँदैन भन्ने मान्यतामा छु म। अझैसम्म पनि काङ्ग्रेसका नेताहरूले बुद्धि पुर्याउँछन् भने युद्ध, अस्थायी युद्ध विराम भन्नु न, अहिले युद्ध विराम गरेर भने पनि अहिलेलाई चाहिँ अब सबै कुरा रोक्यौँ भनेर भन्नुपर्छ उहाँहरूले।
मिल्ने ठाउँ त्यसो गर्दाखेरि राष्ट्रिय राजनीतिले नि सहज कोर्स लिन सक्छ, किनभने चुनाव पनि साह्रो नपर्ला
हो, धेरै फोहोर हुन सक्छ। अहिले एक किसिमले भन्यो भने चुनावकै पनि अनिश्चितता भएर गयो होइन।
भयो। हजुर हजुर
यद्यपि तपाईँलाई बताउँ, भाद्र 24 गते त्यत्रो विध्वंस भयो, अब यी हामी साराका घर तोडफोड भए, सारा कुराहरू भए होइन, हामी राजनीतिक नेताहरूको घर घर पनि खोजेर तोडफोड भए, मन्त्रीका घर मात्रै होइन के सबै भए। तर पनि हामीले असोजको 2 गते नै हाम्रो पार्टी त्यति बेला एकीकृत समाजवादी पार्टीले तुरुन्त हामी चुनावमा जाने भनेर निर्णय गर्यौँ।
हजुर।
तुरुन्तै माओवादी केन्द्रले पनि गर्यो। बिस्तारै हामी एकीकृत पनि भयौँ। अहिले 17-18वटा छुट छरिएर बसेका वामपन्थी पार्टी घटकहरू सबै जम्मा भएर एउटा बलियो शक्तिशाली पार्टी बनाउने कोसिसमा छौँ हामी। त्यस्तो छ। अब भन्नुहुन्छ भने यस्तो पिरियडमा माघ 6 गते ठ्याक्कै अब 4-5 दिन पछाडि उम्मेदवारी दिने दिन आउँदैछ, प्रत्यक्षको समानुपातिको उम्मेदवारी भइसक्यो। अब यस्तो बेलामा हामीले
अब त्यहाँ कङ्ग्रेसको हेर्नुहुन्छ भने शेरबहादुर देउवाको हस्ताक्षर भएको रुख चिन्हवाला उहाँको नाममा दर्ता अलरेडी छ त्यहाँ।
भइसकेको छ, भइसक्यो।
त्यहाँ अब गगन थापाहरूले अहिले जसरी हामीसँग बहुमत छ भनेर दाबी गरिरहनु भएको छ, अब उहाँहरूले पक्कै पनि आधिकारिक दाबी गर्नुहुन्छ, गरिसक्नु भएको पनि छ।
हो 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 हो।
अब मैले हजुरसँग यो कुरा गर्न खोजेको अलिकति हजुरको अनुभवले के भन्छ बुझ्न खोजेको चाहिँ यो निर्वाचन आयोगले के गर्ला, किन भन्दाखेरि विगतका अनुभवहरू
अब ठ्याक्कै म यो पोइन्टमै तपाईँलाई बताउँछु। देउबा पक्षले विशेष महाधिवेशन भएको छैन है, त्यो महाधिवेशन होइन भनेर लेखेर दिइसक्यौँ हो।
हजुर
अब हामीमा विशेष महाधिवेशन गर्दैछौँ गर्दैछौँ भनेर गगन थापा, विश्वप्रकाश शर्माजीहरूले पनि अस्तितिरै दिइसक्नु भएको छ, हो दिनुभएको छ।
दिइसक्नु उहाँले 18 गते नै दिनुभयो
अब सम्भवतः आज उहाँहरूले हामीले महाधिवेशन गऱ्यौँ र यो नेतृत्व तयार भयो होइन भनेर त्यो अद्यावधि गर्नलाई उहाँहरू आज जानुहुन्छ।
नेतृत्व चयन गऱ्यौँ भनेर अद्यावधिको निवेदन दिनुहुन्छ।
अब स्थिति के छ त भन्दाखेरि अब यहीँनिर हुन्छ नेपालको राजनीतिक दल सम्बन्धी ऐन अब प्रिभेल हुन्छ, अब सुरु हुन्छ।
हजुर
त्यो राजनीतिक दल सम्बन्धी ऐनले के भन्छ भन्नुले चाहिँ त्यसको दफा 51ले नयाँ पदाधिकारीहरूको तर्फबाट नाम, विधान, नियम, झन्डा, चुनाव चिन्ह परिवर्तन भयो भने त्यो पदाधिकारीहरूको त्यो परिवर्तन भएको संशोधन भएको लिस्ट उसले आयोगमा बुझाउनु पर्छ।
हजुर
त्यो अहिलेसम्म बुझाएको छैन, अब बुझाउने होला नि। अब उहाँहरूको सब घोषणा हुँदैछ, अब उहाँहरूले बुझाउनु पर्छ। त्यो बुझाइसकेपछि, त्यो जब पेपर बुझाइसकेपछि अब अलरेडी शेरबहादुर देउवाको सिग्नेचर चल्ने, नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर भनेर त्यहाँ रेकर्ड छँदैछ, विगतको पुरानो रेकर्ड छँदैछ, सबै उहाँकैबाट गइसकेको छ।
छ। समानुपातिकको सूची नै उहाँकै हस्ताक्षरमा बुझाइसकिएको छ।
अब जाने जे अहिले जान्छ त्यसमा चाहिँ ऐनको दफा 43मा के कुरा प्रष्ट उल्लेख गरेको छ। राजनीतिक दल सम्बन्धी ऐनको दफा 43मा दुई वा दुईभन्दा बढी दलहरूको बिचमा विवाद परेमा वा एउटै दल फुटेर दुईटा भएर, दुईटा पक्ष भएर नाम, छाप, विधान, चुनाव चिन्ह होइन, झन्डा, यो सबैको बारेमा यो मेरो हो मेरो हो भन्दै होइन, केन्द्रीय पदाधिकारी समितिको पनि समेत पनि लिस्ट लिएर आधिकारिकता चाहिँ मलाई दिनु पर्यो भनेर जब जाने काम हुन्छ, त्यो बेलामा चाहिँ दफा राजनीतिक दल सम्बन्धी ऐनको दफा 43 अनुसार त्यो अब निरूपण गर्ने अधिकार निर्वाचन आयोगको हुन्छ।
चुनाव चिन्ह झन्डा आधिकारिकता दाबी
अब त्यो अनुसार त्यहाँ उहाँले दफा 43, 44, 45, 46 यो चारवटा
दफा आकर्षित हुन्छ, आकर्षित हुन्छ।
दफाहरू आकर्षित हुन्छ। त्यसका स्टेप वाइज काम छन्। अब के के हुन्छ त यस्तोमा भन्दाखेरि अब पहिलाको दल त छँदैछ, अब दोस्रो दल पनि जान्छ होइन, म हामी हो आधिकारिक भनेर जाने गर्छ।
हजुर अर्को पक्ष भनौँ न, दोस्रो दल भन्दा नि उहाँको दल त छैन अहिले।
अर्को पक्ष हामीसँग बहुमत छ अथवा हामीसँग यो मान्यता दिनुपर्छ भन्दै जान्छ। त्यो गएकालाई अब त्यसको प्रोसेस के हुन्छ त भन्दाखेरि एउटा त्यो आधिकारिकता निरूपण नहुँदा त छुट्टै समूहको रूपमा त्यहाँ देखिन्छ। त्यसमा चाहिँ त्यो अर्को पक्षलाई बहुमत पुरानै दलको जो भइरहेको छ भने त्यसको आधिकारिकता प्रष्ट भयो, भने
जस्तो कङ्ग्रेसको सन्दर्भमा शेरबहादुर देउवाको बहुमत छ भने उहाँ निर्वाचन आयोग, सर मैले यहाँनिर रोकेँ, निर्वाचन आयोगले हेर्ने चाहिँ यो केन्द्रीय समितिको सङ्ख्या हेर्छ कि यो विशेष महाधिवेशनमा आएका प्रतिनिधिको सङ्ख्या हेर्छ?
हो त्यो उसले केन्द्रीय, पहिलो त केन्द्रीय समिति हेर्छ,
उसले त प्रतिनिधि चिन्दैन नि त, होइन?
त्यो विशेष महाधिवेशनको प्रतिनिधि यही हो भनेर यकिन कसरी भन्न सकिन्छ?
एनले चिन्दैन त्यो।
भ्रिकुटी मण्डपमा उपस्थित भए जति काङ्ग्रेसको महासमितिको सदस्य अथवा महाधिवेशन प्रतिनिधि तिनै हुन् भन्ने केही ग्यारेन्टी हुन्छ र? हो, त्यसको लागि के हुन्छ त भन्दाखेरि उसले प्रोसेस बताउँछ। निर्वाचन आयोगले त्यहाँ के भन्छ भने अहिले उहाँहरूले 30 दिनभित्र लेखेर दिनुपर्छ। 30 दिन कुर्ने त बेलै छैन, होइन?
हजुर, चुनाव त आइसक्यो।
चुनाव आइसक्यो, 30 दिनभित्र, अब दोस्रो पक्ष भनौँ न, 30 दिन
हजुर, त्यहाँ त स्पष्टीकरण दिने मौका हुने, पत्र लेखेर चाहिँ उसले चाहिँ यसको जवाफ माग्ने, त्यो लामै प्रक्रिया हुन्छ नि त।
त्यो सबै 45 दिन लाग्छ, 45 दिन लाग्छ।
45 दिन लाग्छ त्यो।
अब गगन र विश्वले त्यो उहाँहरूले लेखेर दिनुहुन्छ, होइन? दिने त उहाँहरूलाई म्याद त 30 दिन छ, होइन?
हजुर
सबै यो विवरण दियो भने त्यो 30 दिन म्याद भनेपछि अब निर्वाचन आयोगले के गर्छ भन्दाखेरि देउवा पक्षलाई 15 दिनभित्र यो आएको विषयमा के हो तपाईँहरूको स्पष्टीकरण दिनुहोस् भनेर भन्छ। अब देउवा पक्षको उत्तर खोज्छ 15 दिन।
हजुर, 15 दिनको समय दिन्छ।
अब त्यहाँ दिन चाहिँ उहाँहरूले कसरी पाउँछ? अहिले विशेष महाधिवेशन पक्षधर भने 40% सदस्यको हस्ताक्षर सहित उहाँहरूले दाबी पेश गर्नुपर्छ।
तर फेरि उहाँहरूले त अहिले छुट्टै केन्द्रीय समिति घोषणा गर्नुभएको छ फेरि।
त्यो 40% हस्ताक्षर भने त उहाँको महाधिवेशन
हजुर
प्रतिनिधिहरूको सङ्ख्याको लिएर जानुहुन्छ उहाँहरू। त्यो लिएर गएपछि यो पक्षलाई, शेरबहादुर पक्षलाई यो के हो भनेर भनिन्छ। त्यसभित्र अरू पनि के प्रोसेस हुन्छ भन्नु होला भने पहिला त 15 दिनभित्र लिखित जवाब ल्याउनुहोस् भन्छ। 15 दिनभित्र लिखित जवाब टाइम पुगेन भन्यो भने 10 दिन अर्को थप्न पाइन्छ। यो सबै हुँदै गएपछि दफा 45 अनुसारको इजलास खडा हुन्छ।
आयोगमै।
आयोग, निर्वाचन आयोग ट्याक्कै अदालत झ्याङ्गरी इजलास खडा हुन्छ र उसले चाहिँ त्यो कानुन व्यवसाय पनि त्यहाँ राख्न पाइन्छ, बहस गर्न पाइन्छ।
हजुर,
बहसमा सारा यी सबै कुराहरू हुन्छन्, पुरै कन्टिन्यू अदालती प्रक्रिया हुन्छन्।
अदालती प्रक्रिया अनुसार नै हुन्छ।
त्यसभित्र के के पनि हुन्छ त भन्दाखेरि जसरी हामीले एमालेसँग हामीले विद्रोह गऱ्यौँ, विद्रोह गरेपछि हामीले निर्वाचन आयोगले भन्यो फलानु मितिमा आएर शनाखत गर्नुहोस्।
एमाले हजुर टाउको गर्ने
उहाँहरूले हामीलाई के भन्नुभयो भने हामीले 20% सदस्य, तपाईँको केन्द्रीय कमिटीको 20% सदस्य छ भने लिएर आउनुहोस् भन्नुभयो।
त्यतिखेर त अध्यादेशले 20% ल्याएको थियो अहिले।
हामी ल्याएको थियो
त्यो अध्यादेश अहिले कायम छ कि छैन?
त्यो अध्यादेश,
खेर गइसक्यो।
त्यो खेर गयो, त्यसपछि 40%मै फर्क्यो।
अब 40% नै। अब अहिले संसद त छैन, दलमा त चाहिएन, केन्द्रीय कमिटीमा मात्रै 40% चाहियो।
हो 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 हो, केन्द्रीय कमिटी 40% लिएर जानु पर्यो।
हजुर
अब त्यो के छ भन्नु होला भने त्यो टाउको गर्नुपर्छ। निर्वाचन आयोगको अगाडि हाम्रो नाम, ठेगाना सबै कुरा त्यहाँ मिल्ने गरी, हाम्रो विगतमा पेश गरेको नागरिकता सबै मिल्ने गरी हाम्रो शनाखत हुनुपर्छ। यसको मतलब 40% केन्द्रीय कमिटीको सदस्यहरूको शनाखत पनि हुनु पर्यो।
हजुर
र त्यसको मात्र नभएर यो महाधिवेशन हो भनेर प्रमाणित गर्नु पर्यो भने त महाधिवेशनको प्रतिनिधिकै समान शनाखत गर्नु पर्यो नि।
पऱ्यो।
महाधिवेशनमा जो पाए उहीलाई प्रतिनिधित्व बनाउनु पाइँदैन होला नि, होइन?
हजुर,
महाधिवेशन त यो विशेष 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 महाधिवेशन भने त मलाई लाग्छ उहाँहरूको त वडा लेभलबाट बुथ प्रतिनिधि भने चाहिँ गरी आउनुपर्छ नि।
त्यसको क्राइटेरिया होला, विधानले केही व्यवस्था गरे होला।
त्यो हो हो त्यो गर्न पाउनु भएन उहाँहरूले, होइन?
उहाँहरू क्रियाशील सदस्य हुँदै आउने हो यो त। हजुर हजुर,
त्यसको लागि त वैशाखतिर त्यसको पूर्ण महाधिवेशन, होइन, नियमित महाधिवेशन वैशाखतिरलाई गरेका छ, अब भइसकेका छ।
नियमित महाधिवेशन भनेर उहाँ कार्यतालिकै घोषणा भइसक्यो।
त अहिले भने त योभन्दा अगाडिको महाधिवेशनका प्रतिनिधिहरू छन् नि, त्यही महाधिवेशनका प्रतिनिधिहरू देखिने होला।
हजुर, आउनुभयो। हो,
हामीसँग यति प्रतिशत महाधिवेशनका प्रतिनिधिहरू छन्
उहाँहरूले 60% भयो भनेर अहिले भनेर
भनेर प्रमाणित गर्नु पर्यो। र त्यो प्रमाणित गरेको खण्डमा अब त्यहाँ चाहिँ के हुन्छ त भन्दा त्यो प्रमाणित पछि आधिकारिकता भने नै त्यो के हो त भन्दाखेरि साँच्चै यो आधिकारिकै रहेछ यिनीहरू भन्ने भयो भने
आयोगले चाहिँ
आयोगले गगन विश्वको पक्षलाई आधिकारिकता प्रमाणित गरिदियो भने रुख चिन्ह होइन, चार तारे झन्डा, पार्टीको नाम गगन विश्वको पक्षले पाउँछ, शेरबहादुर पक्ष अदालत जानुपर्ने हुन्छ। यो होइन मेरो विधान आदि सबैले त यो मिल्दैन, गरेन भनेर जानुपर्छ।
निर्वाचन आयोगले हामीलाई न्याय गरेन भन्ने जिकिर हुन्छ उहाँहरूको चाहिँ।
होइन, शेरबहादुर पक्ष नै आधिकारिक हो भनेर निर्वाचन आयोगले यो राजनीतिक दल सम्बन्धी ऐनको दफा 46 अनुसार उसले सुनाउँछ, निर्णय सुनाउँछ। त्यो निर्णय सुनाउँदाखेरि चाहिँ त्यो भनिदियो भने अनि फेरि गगन र विश्व पछि यता जान्छन्। यो सबै गतिविधि भइरहेको बेला अब निर्वाचनको लागि भयङ्कर अप्ठ्यारो पर्यो।
सर, मैले यहाँनिर हजुरलाई बिचमा अलिकति कुरा काटेँ। यो निर्वाचन आयोगले यो अब निर्वाचन घोषणा भइसकेको छ, समानुपातिको बन्द सूची पनि पेस भइसक्यो, अब चाहिँ यो प्रत्यक्षको मनोनयन दर्ताको समय पनि आइसक्यो। यो बिचमा चाहिँ तपाईँहरूको दल सम्बन्धी विवाद अहिले हेर्न मिलेन भनेर निर्वाचन आयोगले निर्णय गर्न सक्ने सम्भावना हुन्छ कि हुँदैन?
त्यो गर्न नि सक्छ निर्वाचन आयोग, उसले
त्यो भने उनीहरू पार्टीहरूलाई मिल्ने दबाब पनि हुन्छ नि त, फेरि हुँदैन त्यो।
त्यो गर्नु मलाई लाग्छ त्यो कुराले कसरी मिलाउला।
तपाईँहरू चाहिँ मिल्नुहोस् चुनाव, अथवा कि चाहिँ अब चुनावको मिति नै सार्न पर्यो, आयोगले त्यो पनि त भन्न सक्ला नि त, कि तपाईँहरू राजनीतिक ढङ्गले निर्णय गरेर चुनावको मिति सार्नुहोस्, वैशाख पुर्याउनुहोस्, होइन भनेदेखि यो अवधिमा किन भन्दाखेरि त समयको हिसाबले अहिले हजुरले भने जस्तै 45 दिन त यसको नियमित प्रोसेसमा जाँदाखेरि लाग्ने भयो।
हो हो हो, यिनै कुराहरूलाई मध्यनजर गर्दै सायद मलाई तपाईँलाई म त्यो अथेन्टिक भन्न चाहन्न, यिनै कुरालाई मध्यनजर गर्दै एउटा नयाँ कुरा भयो यो काङ्ग्रेसको विभाजन। केही दिन अगाडि पूर्व प्रमुख निर्वाचन आयुक्तहरू बसेर सल्लाह गरेर एउटा सुझाव सरकारलाई दिएका छन् भन्ने सुनेको छु। त्यो के हो त भन्दाखेरि यो फाल्गुन 21 गतेमा 22वटा हिमाली जिल्लामा चुनाव हुन सक्दैन, होइन, मौसमको कारणले हिउँ परिरहेछ, त्यस्तो छ एउटा।
हजुर, मौसमको कारणले गर्दा। हजुर हजुर,
अब त्यसपछि आएर मधेसमा फेरि त्यसको अघिल्लो दिन होली रहेछ, होइन, होलीका कारणले त्यहाँ अलिअलि डिस्टर्बेन्स त गर्छ।
हो, हजुर हजुर,
यो त्यति बेला हतारमा 6 महिनाभित्र चुनाव गर्नुपर्छ भन्ने नाममा हतारमा एउटा डेट फिक्स गर्नुभयो उहाँहरूले। त्यसो भएको हुनाले अब यो चाहिँ यो मौसम आदिको कुराले पनि
अलिक प्रतिकूलता छ।
पूर्व प्रमुखहरूले, निर्वाचन आयोगका प्रमुखहरूले सल्लाह गरेर वैशाख 1 गते चाहिँ उपयुक्त डेट हुन सक्छ यो नेपालको मौसम आदिको हिसाबले, र लामो अवधिदेखि नेपालमा 21 वैशाख उहाँहरूले लामो अवधिदेखि नेपालको चुनाव चाहिँ वैशाख जेठ, वैशाख जेठ, यता कार्तिक मङ्सिर, होइन,
हजुर, वैशाख 1 गते, उहाँहरूले वैशाख 21 गते, एक महिना 2 महिना पछाडि। इतिहास हेर्नुभयो भने जम्मा एउटा चुनाव भएर छ फागुनमा, पहिलो चुनाव 2015 सालमा, त्यो पनि चरण चरणमा भएर चैतमा समापन भएर छ।
त्यो 2015 सालको हो, त्यो धेरै चरणमा भएको।
हो, त्यसपछि कुनै पनि चुनाव फागुनमा भएको छैन।
अब आफ्नो छैन आफ्नो अनुकूलतामा आज फलान जिल्ला गर्ने भने भोलि फलान जिल्ला गर्ने भनेर धेरै चरणमा चुनाव गरेर हो त्यस्तो थियो।
त्यो पहिलो अभ्यास पनि थियो फेरि है।
सायद त्यति बेलाको शक्तिले, सुरक्षाले सबैले भ्याउन पनि सक्दैन थियो होला, त्यस्तो स्थिति छ। त्यसो भएको हुनाले मलाई लाग्छ एउटा अप्ठ्यारो सुरुङभित्र पस्यौँ जस्तो लाग्छ मलाई। यो काङ्ग्रेसभित्रको विवादले गर्दा निर्वाचनलाई डिस्टर्ब गर्छ नै जस्तो लाग्छ मलाई। अहिले भन्न त मुखले जे जसले जे जे भने नि हुन्छ, यो अहिले बनेका नयाँ पार्टीहरू जसले आफूलाई नयाँ नयाँ भनिरहेछन् तिनीहरू आफूलाई नै अलि दिन सङ्गठित हुन समय चाहिएछ,
उनीहरूले उस्तै पऱ्यो भने पार्टी एकतै गर्न पनि खोजिरहेछन् उनीहरूले।
होइन? हो, हेर्नु न, अब छन् नि त विभिन्न जो मिलेर बनिरहेछन्। अब कहिले कुलमानजीलाई जोड्यौँ भन्छन्, कहिले कुलमानजीलाई छोड्यौँ भन्छन्, होइन, यो सब भइरहेछ नि।
हजुर,
त्यसो हुनाले यी सबै भाले गर्दाखेरि उनलाई पनि त्यो तलसम्म सङ्गठन बनाउनलाई समय चाहिएको छ।
चुनाव सर्दी हुन्थ्यो भने
त्यो मुखले भन्नु भएको छैन, चुनाव पछाडि सार्नुपर्छ भन्ने शब्द त यो भन्न अलि गाह्रो हुँदो रहेछ। अरू एक किसिमले भने नेपाली कम्युनिस्ट पार्टी, म सहित भएको कम्युनिस्ट पार्टीको पनि अवस्था के छ त भन्नुलाई भने 17-18वटा घटकहरू मिलाएर जोडिरहेछ, केन्द्र मात्रै जोडेको छ, तलतिर चाहिँ जोडिसकेका छैन।
घटक
त्यसले व्यवस्थापन नै गर्न भ्याइसकेका छैन। स्थिति यस्तो छ, हो, यस्तो छ।
अलिकति समय भयो भने राम्रै हुन्छ भन्ने तपाईँहरूलाई पनि
त्यसो हुनाले त्यो यो कसैले भन्दैन, त्यो मैले पनि भन्दिनँ, हाम्रो नेताहरूले पनि भन्न सक्नुहुन्न, होइन, यसो गरौँ भन्दा, किनभने यो निर्वाचन विरोधी भन्ने आरोप लाग्छ भनेर हामी आरोपबाट जोगिन्छौँ, सत्य कुरा भन्न डराउँछौँ, होइन, हाम्रो बानी त्यस्तो छ नि।
भन्ने
यो चाहिँ सत्य हो, यसरी जाउँ भन्नलाई, निर्वाचनमा जाने नै हो, यसरी जाउँ भन्न हामी त्यति प्रष्ट नबनिरहेको स्थिति हुन्छ। यस्तो स्थिति छ। र त्यसैले यो निर्वाचन आयोगले अब भोलि म एउटा घटना सुनाउँ न, आज पेश भयो, अब भोलि शुक्रबार छ, तर पनि 24 आवर्स खटेर काम गर्छौँ भनेर निर्वाचन आयोगले भन्न सक्ला। त यी सबै दुई पक्षको उजुरीलाई कसरी फैसला गर्ने? एकतर्फी यसो हेरेर ल ए हो भनेर त फैसला गर्नु त हुन्न होला त, होइन?
सम्भवै छैन,
त्यो सम्भव छैन। त्यसो हुनाले यो सबै घटनाक्रम, निर्णय, पार्टीको विधान सबै पढ्नु पर्ला, होइन? त्यो अनुसारले चाहिँ नि टुङ्गो गरियो कि गरिएन भनेर हेर्नु पर्ला। त्यो सबै कुरा हेरिसकेपछि अनि बल्ल त्यसको निर्णयमा पुग्न सकिएला।
फेरि स्पष्टीकरण राख्ने मौका पनि दिनु पर्ला दुवै पक्षलाई।
टाइम पनि दिनु पर्यो। यहाँ त के छ भने ल यसरी आयो भनेर भनिसकेपछि शेरबहादुर पक्षलाई निर्वाचन आयोगले के भन्न सक्छ भन्दाखेरि पार्टीको सभापति अहिलेसम्म भएको नाताले अब तपाईँको पार्टी चाहिँ यो पक्षले चाहिँ हामीले विशेष महाधिवेशन गरिसक्यौँ, विशेष महाधिवेशनबाट हामीले सभापति, उपसभापति लगायतको सबै केन्द्रीय नेतृत्व तय गरिसक्यौँ, सारा नीतिगत निर्णय पनि गरिसक्यौँ, पार्टीको नाम, झन्डा, चुनाव चिन्ह सबै हाम्रो हो, यही हो भनेर उहाँहरूले दिनुभएको छ। तपाईँहरूको भन्नु के छ भन्नु पर्यो, प्रश्न गर्नु पर्यो, चिठी लेख्नु पर्यो निर्वाचन आयोगले। त्यो चिठी लेखेपछि उनीहरूलाई त फेरि 15 दिन त कानुनले दिएको छ, तिमीले 2 दिनमा दिनुपर्छ भन्न त पाउँदैन होला निर्वाचन आयोगले। कानुनले भने कि रातारात आजको आजै कानुन फेर्नु पर्यो, त्यो पनि सम्भव नहोला।
सम्भव छैन कानुन।
यी सबै घटनाक्रमले गर्दा हामी त्यो पूर्व निर्वाचन आयुक्त, प्रमुख आयुक्तहरूले भन्नु र परिस्थिति पनि त्यस्तै त्यस्तै गरेर त्यहीँसम्म त्यतैतिर सोझिनु, मलाई लाग्छ स्थिति त्यतैतिर जान पनि सक्छ भन्ने लाग्छ मलाई।
हजुर। अब यो जस्तो तपाईँसँग त अब अनुभव छ, यो नेकपाको कालमा जसरी निर्वाचन आयोग चाहिँ अनिर्णित भयो नि त, एक ढङ्गले अनिर्णित नै भयो र त्यसले गर्दाखेरि खास गरी वामपन्थी राजनीति चाहिँ फरक ढङ्गले विकास भएर गयो, त्यसले राष्ट्रिय राजनीतिमा पनि ठुलो प्रभाव पर्यो होइन। त्यतिखेरको अनुभव केही यहाँले सेयर गर्न सक्नु चाहनुहुन्छ?
अब एउटा कुरा चाहिँ त्यो बेलामा के थियो भन्नु होला भने निर्वाचन आयोगले हामीलाई एउटा भनेको थियो, पहिला फैसला भयो 77 साल पुस 5 गते केपी ओलीले विघटन गरे, फाल्गुन महिनामै त्यो विघटन बदर भयो। बदर भइसकेपछि
त्योभन्दा अगाडि कारबाहीको प्रक्रिया पनि चलेको थियो पार्टीभित्र,
कारबाहीको प्रक्रिया चल्यो। ओलीजीले 1500 को केन्द्रीय कमिटी बनाउनु भयो, हामीले पनि फेरि ओलीजीलाई कारबाही गऱ्यौँ, होइन?
गर्नुभयो साधारण सदस्य पनि नलिने। त्यसको त्यतिखेर नि त आधिकारिकताको विवाद अहिले जस्तै भनौँ न, अहिले अब कङ्ग्रेसको जसरी होला फेरि त्यो पनि त्यस्तो भएको थियो नि त।
यो हो त्यो सब चल्यो। यो सब चल्दै चल्दै जाने क्रममा अन्तमा जब संसद पुनर्स्थापना भयो, संसद पुनर्स्थापना भइसकेपछि ओलीजीले फेरि एकचोटि भन्नुभयो, म जेठ 2 गतेभन्दा पहिल्यै, होइन, पार्टी गठनको मिति दुईटा पार्टी जोडिएको भन्दा पहिलाकै अवस्था म जान तयार छु भन्नुभयो। तर भन्नुभयो त्यो अवस्था जानु भएन।
गर्नु भएन,
यी सबै स्थिति हुँदै हुँदै गइसकेपछि अन्तिममा फेरि विघटन गर्नुभयो उहाँले, होइन, फेरि फेरि दोहोऱ्याएर विघटन गर्नुभयो।
दोहोऱ्याएर गर्नु,
विघटन गरेको पनि फेरि स्थापित भयो। यो सबै गतिविधि भइरहँदा वास्तवमा भन्यो भने निर्वाचन आयोगको भूमिका पनि अत्यन्त त्यो सन्दिग्ध पनि देखिने, निष्पक्ष नदेखिने।
निष्पक्ष नदेखिने। एमाले र माओवादीलाई पूर्ववत अवस्थामा फर्काउने फैसला अदालतको फैसला हुनुभन्दा अगाडिको सन्दर्भमा मैले यहाँलाई अलिकति ध्यान आकर्षण गराउन चाहेँ।
हो हो हो
त्यतिखेर चाहिँ प्रचण्ड माधव समूह र ओली समूह भन्ने थियो त्यतिखेर नेकपाको।
हो हो हो
त्यो प्रचण्ड माधव समूहको सङ्ख्यात्मक हिसाबले केन्द्रीय कमिटीमा उनीहरूको बढी सङ्ख्या थियो होइन।
थियो थियो
अब संसद विघटन गरिसके हुँदाखेरिमा त्यतिखेर अब दलको कुरा थिएन, संसद विघटन भइसकेको थियो, पुनर्स्थापित भएको थिएन। त्यो अवस्थामा तपाईँको चाहिँ जुन पक्षसँग चाहिँ केन्द्रीय कमिटीमा बढी सङ्ख्या थियो उसलाई त आयोगले चाहेको भए त आधिकारिक दिन सक्थ्यो होला नि त, तर दिएन।
त्यो दिन पनि सक्थ्यो, होइन।
यो कङ्ग्रेसको हकमा त्यस्तै गरी लिङ्गरिङ हुँदै गयो भने त चुनावको त अझै पनि अनिश्चितता झन् लम्बिँदै जान्छ होला त।
त्यसमा हाम्रो अलिअलि हाम्रो पनि कमजोरी थियो। मैले तपाईँलाई यहाँ खुलस्त गर्नुपर्छ। निर्वाचन आयोगभित्र पनि त्यो आयोगका सदस्यहरू पनि फरक फरक खालका हुन्छन् नि, होइन।
पृष्ठभूमिमा हेरेर आफ्नो आफ्नै होला फेरि।
निर्वाचन आयोगभित्रको यो कानुनै हेर्ने सदस्यले चाहिँ हामीलाई बार बार भन्थे, तपाईँहरू हामी केन्द्रीय कमिटीमा बहुमत छौँ, होइन, भनेर दाबी पेश गर्नुहोस् न भन्ने खालको उनीहरूले कुराकानी गर्थे। अब यता हामीले दाबी पेश गर्दाखेरि निर्वाचन आयोगकै पनि त्यो नियमावलीभित्रको कुनै दफा चाहिँ त्यस्तो थियो, निर्वाचन आयोगले जता लगे नि मिल्ने हो त्यस्तो खालको थियो।
तजबिजी अधिकार प्रयोग गर्न पाउने जस्तो।
केही गरिदियो भने हाम्रो त अवस्था झन् बढी बर्बाद हुन्छ, त्यसो भए हामीले यो पेश गर्नु हुँदैन भन्ने हामीभित्र पनि थियो।
हजुर
तर त्यो लिङ्गरिङको अवस्थामा राख्ने काम चाहिँ निर्वाचन आयोगको
किन भन्दाखेरि अदालतले त्यतिखेर निर्णय त्यो खालको, भलै अदालतको निर्णय विवादमा छ, त्यो रिटकर्ताले मागदाबी गरे भन्दा फरक ढङ्गले आयो होइन, पछिल्लो त्यो नगरेको भए त आयोगको त अझै अनिर्णित हुँदै जान्थ्यो होला, यो स्थिति त अर्को नै बन्न सक्थ्यो नि त।
थियो। त्यो पछिल्लो चरण हो। हो,
कि त्यस कारणले गर्दाखेरि अब अहिले पनि आयोगले कस्तो भूमिका खेल्ला, किन भन्दा नेपालमा पार्टीहरू त धेरै पार्टी विभाजन भएको छन्, मधेसवादी दलहरू त धेरैचोटि फुटेका छन्। उपेन्द्र यादव र अशोक राईको विवाद अहिलेसम्म निरूपण भएको छैन, अदालतमा छ।
धेरैवटा अहिले यस्ता दलहरू, धेरैवटा दलहरूको यो समस्या छ।
हजुर हजुर
निर्वाचन आयोग त्यो चाहिँ कस्तो छ त भन्दा निर्वाचन आयोगको भूमिका भनेको यस्तो मामलामा प्रष्ट निर्णय गरिहाल्ने खालको देखिँदैन। बाहिरबाट हेर्दा निर्वाचन आयोगलाई मान्छेहरूले के पनि भन्ने गर्छन्, यो राजनीतिक दलहरूद्वारा, सत्ताद्वारा होइन,
हजुर
आफूलाई नियुक्ति गर्नेहरूको सेवा होइन, सेवामा काम गर्न सक्छ र यसले सही कानुन संविधानलाई भन्दा त्यता चाहिँ ध्यान दिन्छ भनेर आरोप लाउने पनि गर्छन्।
अलि उसको पक्षमा काम गरिदिने। हजुर त्यो आरोपलाई उहाँहरूले पनि फेरि कतिपय शङ्कास्पद उहाँहरूका भूमिकाहरू देखिन्छ, फेरि पनि त्यो देखिन्छ।
देखि अहिले पनि यो समस्या हुन्छ। यसले कहाँ पुर्याउँछ भन्ने खालको कुरा चाहिँ मलाई चाहिँ अहिले के लागिरहेछ भन्दा यो घटनाले निर्वाचनलाई धकेल्छ भन्ने नै लाग्छ। निर्वाचनलाई टाइममा निर्वाचन हुन दिँदैन भन्ने लाग्छ।
सर अब यो तपाईँ त एउटा पुरानो विरासत, एउटा चाहिँ वामपन्थी आन्दोलनको पुरानो नेता हुनुहुन्छ र यो तपाईँ धेरै खालका यो कम्युनिस्ट पार्टीहरूमा धेरै खालका फुट, विभाजन, एकता सबै बेहोर्दै यसको अनुभव सँगाल्दै आउनु भएको छ। यो अहिले जुन कङ्ग्रेसको विभाजनमा यो बाह्य शक्तिको पनि प्रभाव छ भन्ने ढङ्गले पनि कतिपयले विश्लेषण गरिरहेको चाहिँ सुन्नमा पाइन्छ, कता कता त्यो सुनिन्छ होइन। यसलाई हजुरले चाहिँ के त्यस्तो केही विश्लेषण गर्नुभएको छ, केही बुझ्नु भएको छ?
शेरबहादुरजीकै भाषामा होइन, शेरबहादुरजीले 3 दिन अगाडि सायद कान्तिपुरमा उहाँको भनाइ भनेर ठ्याक्कै एक वाक्य दिएको छ, उहाँको फोटोसहित राखेर, बाह्य शक्तिको इसारामा ननाच्ने हो भने पार्टी फुट्दैन कि यस्तो के होइन?
कङ्ग्रेसकै केही नेताहरूले यो अर्ग्यानिक होइन पनि भन्नुभएको छ, भन्न त यो हाम्रो पार्टीभित्रको विवाद चाहिँ अर्ग्यानिक होइन भन्नुभएको छ, तर उहाँहरूको सङ्केत यो चाहिँ यदि हो भने कहाँबाट होला, कस्तो होला? किन भन्दाखेरि वामपन्थी पार्टीहरू पनि धेरैचोटि फुट्ने मिल्ने त हुँदै आएको श्रृङ्खला छ नि त।
होइन। नेपालको भू राजनीतिक हिसाबले हामी बडो अप्ठ्यारो ठाउँमा छौँ होइन। यस्तो ठाउँमा छौँ कि दुईटा ठुला शक्ति राष्ट्रहरू पनि हाम्रै छेउमा छन्। यद्यपि अहिले नेपालको मामलामा चाहिँ यी दुइटै राष्ट्रहरूको एउटै विचार हुन्छ जस्तो लागेको छ मलाई अहिले होइन। र त्यसमा पनि भेनेजुएलातिरका घटना आदिले होइन, भेनेजुएलामाथि अमेरिकीहरूको हमला आदि आदिले गर्दाखेरि त्यो चिनलाई पनि भारतलाई पनि झस्काएको छ भन्ने मलाई लाग्छ। र यी सबै घटनाक्रमहरू, अब यो जेनजी विद्रोह, संसारका बङ्गलादेशको 2-3 वर्ष अगाडिको घटना, यो विभिन्न देशहरूमा भइरहेछन् नि अहिले होइन।
घटना छँदैछ, त्योभन्दा अगाडि श्रीलङ्का। हजुर
यी सबै घटनाक्रमहरू हेर्दाखेरि त्यहाँभित्र पश्चिमा शक्ति लागिरहेछ यो काममा, यो भड्काउनमा लागिरहेछ भन्ने यदा कदा समाचारहरूमा पनि आइरहन्छन्। त्यो कुरासँग अब म चाहिँ के भन्न चाहन्छु, त्यो कुरासँग नजोडिदिए हुन्थ्यो यो अहिलेको काङ्ग्रेसभित्रको कलह भन्ने चाहिँ मेरो सदाशयता छ। त मान्छेले आरोप लाउने ठाउँ पनि छ, त्यति हो।
हजुर घटनाक्रमले त्यो देखिन्छ।
मैले त्यहाँभन्दा बढ्ता नभनौँ होइन।
हजुर अब तपाईँहरू यो जेनजी विद्रोहपछि मैले अघि पनि भने यो चाहिँ राजनीतिक पार्टीहरूमा एउटा खालको नेतृत्व पुनर्गठनको दबाब सबै पार्टीहरूलाई थियो। युवाहरूले युवा नेतृत्व चाहिन्छ भनेर कतिपय भन्दा त सुशासनको कुरा नै बढी थियो आन्दोलनमा।
हो हो,
यद्यपि त्यो नेतृत्व पुनर्गठन पार्टीहरूमा चाहिँ नयाँ नेतृत्व चाहिन्छ भन्ने पनि बहस त त्यो यो आन्दोलन हुनुभन्दा पहिलादेखि नै चल्दै आएको थियो। यहाँहरूले पनि अब ठ्याक्कै त्यसरी नेतृत्व नयाँ त ल्याउन सक्नु भएन, तैपनि यसलाई चाहिँ अब नयाँ ढङ्गले जान्छौँ भनेर विभिन्न पार्टीहरू, वामपन्थी पार्टीहरूलाई एकीकृत गर्दै आउनु भएको छ र अहिलेसम्म पनि त्यो चाहिँ त्यो प्रक्रिया निरन्तर देखिन्छ हिजोसम्म आइपुग्दाखेरि पनि, होइन? तर अब यो चाहिँ तपाईँहरू एउटा लहर त देखिन्छ चुनावको मुखमा, तर यसको चाहिँ यो मोटाउनु त राम्रो हो, त्यो फेरि सुनियो भने त फेरि त्यो रोग हुन्छ नि त। यसलाई कसरी हेर्नुहुन्छ?
यस्तो छ, हामीले यो एकीकृत समाजवादी, नेकपा एकीकृत समाजवादी पार्टीको महाधिवेशन गऱ्यौँ 71 साल असारमा। त्यो महाधिवेशन हुने बेलामा हामीले के भन्यौँ भन्दाखेरि युवाहरूलाई 40% ल्याउनुपर्छ भनेर हामीले छलफल सुरु गऱ्यौँ। 40% ल्याउन सकिन्न होला, 25देखि 45 वर्षसम्मको युवा चाहिँ हामी 20% ल्याउँ भनेर हामीले त्यति बेला 334 जनाको केन्द्रीय कमिटीमा 68 जना जति युवाहरूलाई ल्यायौँ, त्यो वर्ष समूहबाट ल्यायौँ र त्यसले एउटा सुरुवात होइन त्यस्तो भयो। त्यस्तै युवाहरू मध्येकै हामीले पार्टीको केन्द्रीय सचिवालयमा पनि ल्यायौँ। अब एक किसिमको युवा उमेरकै साथी हुनुहुन्छ शेरबहादुर कुँवर, राजेन्द्र राई, होइन, उहाँहरू जस्ता युवा साथीहरूलाई अब उहाँ त हिँड्नुभयो।
हजुर हजुर त्यतिखेरसम्म त रामकुमारी झाँक्री पनि हुनुहुन्थ्यो, अहिले पछि हिँड्नुभयो।
त्यस हुनाले हामीले यसरी समेटेर ल्यायौँ र अहिले पनि एउटा सिस्टम बनाएर युवालाई पनि ल्याउने, पुराना पाका नेतृत्व मध्येको एउटा निश्चित हिस्सा बिस्तारै बाहिर निस्किँदै जाने, यस्तो गर्दा राम्रो हुन्छ। सबै युवा युवा मात्रै भएर पनि त्यो अनुभव पनि चाहिन्छ।
अनुभव पनि चाहिन्छ।
र एक किसिमले भन्नुहुन्छ भने जस्तो अब एउटा सानो उदाहरण, हामी प्रधानमन्त्रीसँगका बैठकमा जान्छौँ होइन, त्यहाँ जेनजी प्रतिनिधिहरू पनि गएका हुन्छन्।
हजुर हजुर हजुर
अब उनीहरूलाई के थाहा छ र बिचरा, धेरै थाहा छैन नि त, राज्य सञ्चालनका कुराहरू त धेरै थाहा छैन।
हजुर उनीहरूको प्रस्तुति त्यो अनुभवले सिकाउने कुरा हो,
अब जोस छ, जाँगर छ, विद्रोह गरे, केही कुराहरू भन्छन् उनीहरूले, त्यो जायजै कुरा भन्छन्, तर यो राज्य सञ्चालनका सबै कुरा त थाहा छैन। केही दिन अगाडि एउटा त्यस्तै बैठक थियो, मलाई पनि हाम्रो पार्टीको तर्फबाट मलाई पठाइदियो, म गएँ, प्रधानमन्त्रीकै सामने आफ्ना राय राख्यौँ। त्यहाँ प्रधान सेनापति सहितका प्रहरीका आइजिपीहरू पनि थिए, जेनजीका प्रतिनिधिहरू पनि थिए, हामी राजनीतिक दलका मान्छे पनि थियौँ, स्वतन्त्र व्यक्तित्वहरू, अब यो एक किसिमले भने नागरिक समाजका अगुवाहरू पनि थिए।
नागरिक समाजको अगुवाहरू।
ती सबैको अगाडि हामीले राख्यौँ आफ्नो कुरा। त जेनजी युवाहरूको कुरा माग, तपाईँहरूको माग जायज छ। त म पनि 17-18 वर्षको उमेरदेखि राजनीतिक यात्रामा आएको मान्छे हुँ। 25-26 वर्षको उमेरमा नै राजनीतिक क्षेत्रमा निर्वाचनमा होमिसकेका छौँ। पटक पटक भएर त म अहिले 10 पटक चुनाव लडेर यहाँ आइपुगेको छु। यदि जनताले एक्सेप्ट नगरे भए म कसरी आउँथेँ होला त, है? त बुढो भइस्, अब त काम लागेन, तैँले भूमिका खेल्न सक्दैनस् भन्ने जनताको त त्यही मत खसालेरै गर्ने हो नि त। न मुखले न व्यवहारले उनीहरूले हामीलाई अहिलेसम्म त बाहिर निस्कि त भनेनन्। त्यसो भएको हुनाले त्यस्तो सबै थरी चाहिन्छ, एउटा पाका उमेरका, इतिहास बोकेका, यो आन्दोलनलाई हाँकेका मान्छे पनि चाहिन्छ र नयाँ युवा पुस्तालाई चाहिन्छ। मैले त्यसैले आजकल भन्ने गरेको छु, म तपाईँलाई तपाईँको यो लोकप्रिय मिडिया मार्फत पनि भन्न चाहन्छु। मैले केही समय अगाडि पार्टीकै बैठकमा पनि राखेँ, हाम्रो 165वटा निर्वाचन क्षेत्र छ। त्यो 165वटा निर्वाचन क्षेत्रमा अब चाहिँ 66 के अरे 55वटा निर्वाचन क्षेत्र चाहिँ महिलाकै लागि भनेर तोकौँ न, स्पेसल महिलाको लागि भनेर तोकौँ, गोला प्रथाबाट निकाल्ने गरौँ। 55वटा 33%, 165को 33% त्यसरी तोकौँ।
हजुर
एक दोस्रो 25 देखि 28 वर्ष, त्यो हाम्रो निर्वाचनमा लड्न पाउने सांसदहरूको 25 वर्ष हो।
हजुर
अनि 25 देखि 28 वर्ष समूहको लागि 33 जना सिट छुट्याउँ,
हजुर
त्यो त्यही उमेर समूहले मात्रै पाउने होइन।
हजुर
अनि त्यसपछि आएर 28 देखि 40 वर्षको लागि फेरि 33 गरौँ, 66 जना त युवै युवा ल्याउन हामी पनि। त्यो 66 भित्र महिलाको पनि पर्न सक्छन् सबै। यसरी एउटा सिस्टम बनाएर ल्याउँ ताकि भन्नै परेन। अमेरिकामा 2 पटकभन्दा 3 पटक राष्ट्रपति हुन पाइँदैन, त्यो तेस्रो पटक लोकप्रिय भए पनि चुनाव लड्न पाइँदैन।
हजुर
कसैले तँलाई त टिकट दिएन्छन् नि त भन्दैन नि, हो हुँदैन।
हामी कहाँ 7 चोटि हुँदाखेरि पनि अगाउँदैनन्, अनि त्यो भएर नै असन्तुष्टि त देश।
हो, त्यसो हुनाले यो एउटा सिस्टम बनाइदिउँ।
मैले अहिले अलिकति हजुरको पार्टीको कुरा गर्न खोजेको चाहिँ, हजुरको पार्टी अहिले जुन चाहिँ अहिले तपाईँहरू मिल्दै हुनुहुन्छ नि, यसले एउटा चुनावको मुखमा केही लहर ल्याएको जस्तो देखिन्छ। तर मैले ठ्याक्कै भन्न खोजेको यो अब केन्द्रीय सदस्यहरूलाई शपथ खुवाउनलाई नै पार्टी प्यालेस खोज्नुपर्ने जुन आकार छ नि यहाँहरूको, यसलाई कसरी व्यवस्थापन गर्दै लैजानुहुन्छ भन्ने चाहिँ प्रश्न हो कि
यो त अहिले के छ भन्नु होला भने हिजो एकीकृत समाजवादीको 340-44 थियो, माओवादी केन्द्रको 500-600 कति थियो। अब त्यसै गरी अब अरू घटकहरूको 300 200, अनि उनीहरूले पनि यो एकता प्रक्रियामा आउँदा तँ चाहिँ पाइस् तँ चाहिँ पाइनस् भन्न अप्ठ्यारो भयो।
अन्य घटकहरूको पनि
सबैलाई जोडौँ, अहिले जत्रो हुन्छ 2000 2500 हो यो बनाउँ।
यो अन्तरिम खालको भयो।
तर अब हामी जानुपर्छ त्यो ओडादेखि अधिवेशनमै जानुपर्छ र यी केन्द्रीय कमिटी सदस्य बसेका साथीहरू त्यही त्यही ठाउँमा एडजस्ट हुँदै जान्छन्। आज एउटा आयोजक भएर आए होइन, भएर आए पछि त्यो साथी जिल्ला कमिटीमै सुहाउने मान्छे रहेछ भने जिल्ला कमिटीमा बस्छन्।
आयोजक कमिटी यो
किन हामी अहिले नै भन्छौँ विधानमै हाम्रो केन्द्रीय कमिटी 351 जनाको हुनेछ भन्यो भने त्यो साथीले त सोध्छ नि 351 पर्छु कि पर्दिनँ म, नपर्ने भए न्यु खोजेर त भएन, बरु यतै जिल्लामै प्रदेशमै यतै अटाउनपट्टि लाग्छु भन्छ नि। त्यो ढङ्गले गर्नुपर्छ भन्ने लाग्छ। हामी त्यो अनुसारको तयारीमा छौँ अहिले।
चुनावको तयारी चाहिँ कस्तो छ यहाँहरूको अहिले?
चुनावको तयारीको हिसाबले हामीले दुई तिनवटा काम बाँकी छ। एउटा हामी घोषणापत्रको तयारी छलफलमा छौँ। दोस्रो 165वटा निर्वाचन क्षेत्रको टिकट कसलाई कसलाई दिने हो भनेर त्यो टुङ्ग्याउन बाँकी छ। तेस्रो निर्वाचन परिचालन कमिटी राष्ट्रिय स्तरको बनाउन बाँकी छ। यति कुरा हो। त्यो चाहिँ मलाई लाग्छ अब तुरुन्तै हामीले गर्नुपर्छ। हामी पनि एकदम ढिलो भइसक्यो।
अन्त्यमा यो अब राष्ट्रिय राजनीति अब कसरी यसलाई यो यसको जुन अहिले सतहमा देखिएका विवाद विभाजन जुन सबै ढङ्गले चाहिँ चुनाव नहुने हो कि भन्ने एउटा चाहिँ अन्यलता, यो स्थिति अब कसरी अन्त्य होला र यसलाई कसरी अन्त्य गर्नुपर्छ तपाईँको सुझावसहित हामी अन्त्य गरौँ।
मलाई चाहिँ के लाग्छ भन्दाखेरि यति बेला हुन चाहिँ बाहिर हेर्दा हामी त्यस्तो केही देख्दैनौँ, हाम्रो देशमा सङ्कट छ भन्ने खालको अनुभवै हुँदैन, तर हामी भयङ्कर ठुलो सङ्कटमा छौँ। म तपाईँलाई प्रश्न तपाईँको मिडिया मार्फतै भन्नुहुन्छ, भयङ्कर ठुलो सङ्कटमा छौँ। अब एउटा सङ्कट के छ त भन्दाखेरि अमेरिकामा एउटा यस्तो मान्छे राष्ट्रपति हुन आइपुगेका छन्, उनलाई जे इच्छा लाग्छ त्यही कानुन बनाउँछन्, त्यही निर्णय गर्छन् होइन।
डोनाल्ड ट्रम्प
उनलाई अस्ति भेनेजुएलामा गएर त्यहाँको राष्ट्रपतिलाई च्याप्प पक्रेर लिएर आए, अर्को स्वतन्त्र राष्ट्रको राष्ट्रपतिलाई मध्यरातमा होइन। यो त पुरै डाँका शैली हो नि त, डाँका शैली हो। त्यसो गरे सिधै भने म किनभने त्यहाँ तेलको भण्डार छ, मलाई तेल चाहिएको छ।
यो वैदेशिक हस्तक्षेपको
अर्काको देशमा यो त पहिला पहिलाका चाहिँ गाउँघरका सामन्तहरूले त्यो गरिबको छोरी अलि उमेरको पुगेको राम्रो सुन्दर भएपछि पक्रेर यो मलाई काम लाग्छ भनेर लिएर हिँड्थे अरे भने, गरिबको एउटा राम्रो पाटो जमिन छ भने त्यो कब्जा गर्थे अरे भने जस्तै हाम्रो गाउँघरका सामन्तहरूले ठ्याक्कै त्यस्तो खालको व्यवहार गर्यो। यो अपराधपूर्ण व्यवहार छ। अर्को कुरा भने क्युबाको राष्ट्रपतिलाई नै उठाउँछु, कोलम्बियाको राष्ट्रपतिलाई नै उठाउँछु, ग्रिनल्यान्ड टापु कब्जा गर्छु, इरानमा हान्छु, यस्तो खालको मान्छे कुनै दिन त्यस्तो पनि कुरा उसको दिमागभित्र आउन सक्छ।
इरानमा
न्यु खोज्छौ, म नेपालमै सेना उतार्न सक्छु, यो चाइना चाहिँ यो तिबेतलाई चाहिँ ठेगान लाउन सक्छु, होइन?
तिब्बत
यस्ता अनेक खालको स्थिति पनि हुन सक्छ। यी सब कुराले नेपाल एउटा यस्तो डरलाग्दो भू राजनीतिक अवस्थामा छ कि हामीले हाम्रा नजिकका मित्र राष्ट्रहरू उनीहरूसँगको रिलेसनलाई पनि असाध्यै भरपर्दो होइन, भरपर्दो एउटा असल छिमेकीको रूपमा हामीले उनीहरूसँग आशा पनि गर्नुपर्छ, उनीहरूले त्यस्तो व्यवहार हामीसँग पनि गर्नुपर्छ र हामी हो एकता हुनुपर्छ।
आन्तरिक शक्तिहरू पनि एकताबद्ध हुन
हाम्रो यहाँ भएका राजनीतिक शक्तिहरूको बिचको पनि एकता जरुरी छ। अहिले एउटा पपुलिस्ट कुरा गरेर सत्तामा पुग्ने एउटा ट्रेन्ड छ,
विश्वव्यापी रूपमै छ त्यो।
त्यो विश्वव्यापी छ, नेपालभित्र झन् छँदैछ। र आम जनतामा पनि यस्तो भ्रम परेको छ कि यो यस्तो पपुलिस्ट कुरा गर्ने मान्छेले ठ्याक्कै रातारात केही गरिहाल्छ होइन, तिनीहरू सत्तामा आइपुग्यो भने आकाशमा प्वाल परेर सुनका डल्ला गरेर झर्छ र माटो यही हो, जनता यही हो, हाम्रो आर्थिक स्रोत यही हो, हाम्रो राजस्वले हाम्रो कर्मचारीलाई तलब पुग्दैन, अनि हामी कुन अवस्थामा छौँ?
राज्य सञ्चालनको प्रक्रिया यही हो, राजनीतिक प्रणाली यही छ।
यस्तै यही हो हालत, यही प्रणाली यही हो। वर्षको 4 खर्ब हामीले विकास बजेटलाई छुट्याउँछौँ, त्यो 4 खर्बमा 2 खर्ब पनि खर्च हुन पाउँदैन। 4 खर्ब विदेशी ऋण र त्यसको किस्ता तिर्नै खर्च हुन्छ। 12-13 खर्ब पैसा कर्मचारीलाई तलबदेखि लिएर गएर सामान्य खर्चमै सिद्धिन्छ। हाम्रो हालत त यस्तो छ नि त। अनि यस्तो अवस्थामा रहेको नेपालीले नेपालमा करिस्मेटिक जादुमय चेन्ज कसैले ल्याउन सक्दैन। यति हो, सुधार गरेर एउटा ट्र्याकमा लगेर होइन, त्यो पनि देशका सबै राजनीतिक शक्तिसँग सहकार्य गरेर मात्रै सम्भव छ, नत्र सम्भव छैन। किनभने एउटा राजनीतिक शक्तिले अलिअलि भाँडभुँड गरिदियो भने यो जलाउनु त धेरै मान्छे चाहिँदो रहेछ होइन, अब धेरै मान्छे चाहिँदो रहेछ।
त्यो 5,000 10,000 मान्छे त थिए नि।
सिंहदरबार जोगाउनलाई सेनाको ब्यारेक छँदै थियो, जोगायो नि त सेनाले। त्यही सर्वोच्च अदालत जल्यो, प्रधानमन्त्रीको क्वार्टर जल्यो, राष्ट्रपति परमाधिपतिको उसलाई सुरक्षा गर्न भनेर राखेको क्याम्प थियो सेनाकै, त्यो जल्यो। अब कसको सुरक्षा कसले गर्दो रहेछ? त्यस हुनाले यो हामी जनताको सुरक्षा राजनीतिक दलहरूले ल्याएको विचार व्यवहार सहकार्यले नै त्यो गर्न सक्छ भन्ने मलाई लाग्छ। त्यो कुरामा हामीले ध्यान दिनुपर्छ। ल नमस्कार,
यहाँको महत्त्वपूर्ण समय र संवादलाई धेरै धेरै धन्यवाद।
ल नमस्कार।